Vyas Media Network. त्यतिखेर मैले सोध्न चाहिँ पर्छ है यो, होइन, त्यतिखेर 90sमा, 90sको ताकातिर चाहिँ अफकोर्स देश पनि बदलिरहेको थियो, ओपनिङ अप, अझ हामी खुल्लै थियौँ if I'm not mistaken, होइन, के अरे संसार बाहिर के छ कसो छ भनेर पनि अब हामी ट्राभल पनि गर्दै थियौँ। यो लकी that 70sमा हजुर ट्राभल गर्नुभयो होइन, अब युरोप पनि जानुभयो, जापान पनि जानुभयो, अरू देशहरू पनि जानुभयो होइन, हजुर पनि जानुभयो होइन, तर सबैजनाले त्यो मौका त हामीले पाएको थिएनौँ जस्तो लाग्छ मलाई त्यो समयमा। टेलिभिजन आइसकेपछि मोस्ट प्रोबब्ली चाहिँ 90sमा चाहिँ अझ फराकिलो भएर गयो संसार, हामीले मजाले देख्यौँ जस्तो एउटा फिल आइरहेछ होइन। टेलिभिजनमा ब्युटी पेजेन्ट हेर्दाखेरि अथवा टेलिभिजनमा पेजेन्ट हेर्दाखेरि चाहिँ मान्छेहरूको रियाक्सन चाहिँ कस्तो हुन्थ्यो कि हजुरहरूको फ्यामिली बाहेक कि रियल अडियन्सको रियाक्सन चाहिँ 90sमा चाहिँ?
होइन, त्यसलाई अडियन्सले अथवा कम्युनिटीले त पोजिटिभली लिएको हामीले पाएका छौँ होइन। कसैले पनि अब यस्तो गर्नु नहुने काम गर्यो यो बच्चाहरूको, त्यस्तो किसिमको फिलिङ त्यो सुन्न पनि आएन। मैले भने नि, प्यारेन्ट्स आफैले ल्याउँथ्यो बच्चाहरूलाई काठमाडौँ जेसिसमा लिटल लेडी गर्दाखेरि आफै बोकेर आउँथ्यो, ल मेरो छोरीलाई भाग लिन। अहिले पनि काठमाडौँ जेसिसले मिस टिन गर्छ, अब त्यहाँ कसरी लिएर जाने के मैले चिना जाने, मलाई अझ चिना जाने अझैले सोध्छ, हामी पठाउँछौँ, प्रेसिडेन्टले कोअर्डिनेट गरेर पठाइरहेको हुन्छौँ। त्यो इन्ट्रेस्ट त छ नि।
एट पारको कुरा मैले गर्न खोजेको छु, जसरी अब अघि फेमिना के अरे मिस इन्डिया हेऱ्यो नि हामीले होइन, अब हाम्रोमा पनि हुन्थ्यो कम्पेरिजन चाहिँ कतिको हुन्थ्यो कि इन अ सेन्स कि अब त्यो क्वालिटीको कम्पेरिजन हुन सक्ला होइन, अब यस्तो स्टेजमा आएको थियो यस्तो गरेको थियो, त्यो कम्पेरिजन र हामीले चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ त्यही लेभलको अथवा त्योभन्दा अझ राम्रो गर्ने, इन्डियासँग मात्र पनि भने होइन कि होइन वर्ल्ड लेभलसँगै कम्पिट गर्ने भनेर चाहिँ त्यतिखेरदेखि नै थट प्रोसेस थियो।
छ नि, थियो नि त्यो त।
त्यो ग्रेजुअली आएको छ हाम्रो।
अब नेपाल कनेक्टेड विथ भायानेट।
धेरै पछि चेन्ज आएको छ।
सुरुमा त we cannot do भन्ने किसिमको चाहिँ कन्सेप्टमा गएको थियो, तर why not भनेपछि त्यो then we research, we did what is required, अनि टिम चाहिँ डेभलप गरेकै त्यही हो। We kept on increasing the requirements र त्यसलाई चाहिँ इम्प्रुभ गर्दै जानको लागि चाहिँ के के चाहिन्छ त्यो सबै गऱ्यो।
त्यसको एउटा उदाहरण, अब हिडन ट्रेजरले आजसम्म चाहिँ प्रफिट कमाउन नसकेको कारण के भन्दाखेरि क्वालिटी होइन, सञ्जयलाई राम्रोसँग थाहा छ नि, we always think on quality, कसरी बेटरमेन्ट गर्ने, यो वर्षभन्दा अर्को वर्ष कसरी राम्रो गर्ने, लाइट साउन्ड यो ऊ स्टेज सबैमा होइन।
हजुर,
त्यो कारणले गर्दाखेरि अघि सञ्जयले भनेको कुरामा अब हिजोको 94 या 95देखिको यहाँसम्मको मिस नेपालको जर्नी हेर्ने हो भने धेरै फरक आइसक्यो। अब अहिले हामीले इन्टरनेसनल प्याजेन्ट पनि हेरिरहेको छौँ। Last year I went to Japan to you होइन मिस इन्टरनेसनलमा, अब उनीहरूको स्टेज पनि हेरियो, उनीहरूको त्यो प्रोग्राम पनि हेरेँ, उनीहरूको जजिङ प्याटर्न पनि हेरियो, त्योभन्दा त हामी फार बेटर थियो। अहिलेको समय आउँदासम्म मिस नेपाल यति हामी खुला छौँ, ट्रान्सप्यारेन्ट छौँ, जजिङ क्राइटेरियादेखि लिएर जजिङ त्यो स्टेज स्टेजको कुराहरू, बिफोर त्यो प्रिलिमिनरी जजिङदेखि लिएर एभ्रिथिङ। र हाम्रो कन्टेस्टेन्टहरू भनिरहेछ, सर उनीहरूको प्याजेन्टभन्दा त हाम्रो धेरै राम्रो, हामीलाई सबै कुरा थाहा हुन्थ्यो प्री होइन, भोलि के हुँदैछ पर्सि के हुँदैछ कसरी जज गर्छ, we know everything. त्यहाँ त कसैले के थाहा नै हुँदैन भने हामी त हाम्रो डेभलपमेन्ट त धेरै राम्रोसँग गरिरहेछौँ नि हामीले।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.